Hello everyone, welcome back to our channel. So यो भिडियोमा चाहिँ today we are heading from DFW डालसबाट California San Jose जाँदैछौँ and we have a plan of 4 days, so we will go around, see different different places. त्यहाँको नयाँ नयाँ ठाउँहरू हामी घुम्नेछौँ। र यो भिडियो चाहिँ अलिकति विशेष खालको भिडियो हुन्छ, किनभने मैले तपाईँहरूलाई क्यालिफोर्नियाको मोस्ट अफ the प्लेसेसहरू देखाउन खोज्नेछु। हामी सिलिकन भ्याली जानेछौँ, हामी नापा भ्याली जानेछौँ, Yosemite, one of the very famous national park अमेरिकाको, त्यहाँ हामी हाइक गर्नेछौँ। सो या, सबै कुराहरू देख्न सक्नुहुन्छ। आज डे फर्स्ट हो and I'm here right now in Dallas. By the way, मैले ज्याकेट लगाइरहेको छु किनभने क्यालिफोर्नियामा चिसो हुनेवाला छ। So I'm all set, we all are prepared for it and I hope it will be exciting, everyone will enjoy. So yeah, stay tuned, guys.
Origin status. That'll make it easier for
ल गाइजहरू, हामी चाहिँ यसरी यो ट्रेल मिक्स लिएर आएको थियौँ घरबाट। ट्रेनमा खानु त पऱ्यो, त्यो खाइरहेको छौँ है। यहाँ भर्खर हाम्रो चाहिँ विमल र भाउजूको चाहिँ यो क्लबको चाहिँ कार्ड छ, अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ हामी चाहिँ होलसेल कोटामा बिसानको बुढाबुढी र हाम्रो बुढाबुढी परेको छौँ। अब हामी भित्र जान्छौँ, यो लाउन्छौँ अनि यसो खाएर फर्किन्छौँ। यो चाहिँ जो पायो त्यसले पाउँदैन है, यसको एक्सेस हुनको लागि चाहिँ अलिकति त्यस्तै खालको चाहिन्छ। So yeah, we'll go inside and open. यस्तो हुन्छ यहाँ यो टक्क लगाएर लाउन्ज भनेको चाहिँ यस्तो हुन्छ है गाइजहरू, यस्तो हुन्छ मजाले टक्क मान्छेहरू बसेर यो रक्सी सक्सी नै खान पाइन्छ। जति खाए पनि सबै यो फ्रीमा हो है। फेरि यो चाहिँ मेम्बरसिप भएपछि फ्रीमा खान पाइयो। हाम्रो यो लाउन्जमा अब हामी यहाँ सानो एउटा स्न्याक्स जस्तो गरिरहेछौँ। ल गाइस, लाउन्जमा यो पहिलो experience. Cheers, welcome to California. Order गऱ्यौँ भर्खर, खानेकुरा त यसरी पो आउँदो रहेछ। मिठो चाहिँ छ है, फेरि रमाइलो मिठो यस्तो छ। हामी चाहिँ लाउन्जमा बसेर मजाले चाहिँ राइस ओभर चिकपी टिका भन्दै गरेको हो कि हो कि तरिकाले खान थाल्यौँ। यता यहाँ केटाहरूको दुईवटा लगेज कहाँ गयो कहाँ गयो। आज सिलिकन भ्याली सबै घुम्ने भनेको अब डालसबाट आउने बित्तिकै welcome
एयरपोर्टै घुम्यो।
एयरपोर्टमा यहाँ अब भिसन न्यौपाने त्यहाँ भिडिरहेछ, त्यही पनि पाइन्छ कि भनेर। कर्मचारीहरू अलिकति रुड जस्तो हामीलाई लाग्यो होइन, तर अब let's see, hope होइन लगेज टाइममै पाइन्छ होला। And then we'll go to get up the rental car. त्यसपछि अनि हामी will start our journey. Finally यहाँ लगेज आयो, अब आइडी हेरेर चाहिँ भेरिफाई गरेर अनि लगेज दिने प्रोग्राम भइरहेछ। फाइनल्ली सम्झना एकदम खुसी छ है, भाउजू उता जाँदै हुनुहुन्छ अरे अर्को ठाउँमा बुझ्नलाई पाइन्छ कि भनेर। So yeah, now we'll go for rental car and we all are excited for it.
Bro, भाँचिन्छ यार, बल्ल बल्ल भेट्दा खान पाइँदैछ। बल्ल बल्ल भेट्दा खान।
भिसन नेपाललाई चाहिँ हिँड्न अल्छी भयो, गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने कुरा मान्छेले। अलामोबाट चाहिँ अब हामी रेन्टल कार लिन्छौँ, त्यसपछि हामी हाम्रो जर्नी सुरु गर्छौँ। हामी सबैजना एक्साइटेड छौँ अनि वेदर बवाल छ, यस्तो एसी पनि नचाहिने, पर्फेक्ट अराउन्ड 60-65 छ जस्तो लाग्छ। यहाँ बिजोग रमाइलो भयो। हाम्रो विमलजीले चाहिँ सान फ्रान्सिस्कोबाट चाहिँ रेन्टल गाडी चाहिँ पिकअप गर्ने भनेर चाहिँ लोकेसन चुज गर्नुभएछ मिस्टेकनली, र हामी यहाँ सान होजेमा छौँ। सान होजे सान फ्रान्सिस्को नै अब जाने कुरो भयो, 1 घन्टा ड्राइभ गरेर भए पनि त्यहीँ बरु पिकअप गरौँ, त्यही गर्ने कुरो भयो।
जाम भयो।
त्यसपछि अब बिजोग रमाइलो भयो। बिसन, के छ तिम्रो भनाइ?
रमाइलो। अनफर्चुनेटली भनिदियो सुरुमा, मैले पढ्दै पढिनँ।
गाह्रो भयो त।
चेन्ज चेन्ज।
हामी 1 घन्टा चाहिँ पब्लिक बस चढेर हामी चाहिँ जाने कुरो भयो।
सान फ्रान्सिस्को अलामोको रेन्टल कार त्यहाँ जाने भयो। ल अब पब्लिक बसै जाने भयो होइन हामी?
जेमा गए नि हुन्छ।
ल हुन्छ, पब्लिकै छ त। भिसा न्यौपानेको कोट लगाएपछि चाहिँ अलिकति क्यालिफोर्नियामा मान्छेले पत्याउँछन् कि भन्ने कुरो भएर यहाँ दुईजनाको लगेज हरायो है। अब फेरि बल्ल लगेजलाई चाहिँ यो धकाल्दै हामी बस चढेर सान फ्रान्सिस्को जाँदैछौँ है। यस्तो छ अवस्था। ल अब हामी यहाँ पब्लिक बसमा यसरी जाँदैछौँ San Francisco. Things got change, त्यो भएको कारणले गर्दाखेरि यस्तो छ हाम्रो अहिलेको हालत। We decided to take Uber. अब यहाँ ट्रेन स्टेसनमा आएपछि we decided to take a train. So we met a new friend. Her name is Everly and
And her son-in-law and daughter are in Nepal, and they are actually Shrestha from Nepal. So she's doubting if Bisha is Bimal is his cousin.
yes, Shrestha from Pokhara. So yeah, it was really nice meeting you, Everly.
Yes.
Okay, thank you so much. So yeah.
And you gotta subscribe his YouTube channel as well. So that's the deal now.
Yes, that's right. Yeah, so we'll get in Uber now and head to San Francisco.
Okay.
We are heading towards SFO. यो उबरमा सबैजना अल सेट हुनुहुन्छ।
निकालेर साथीहरूले लाउन्जको।
यहाँ यो ओरेकलको चाहिँ अफिस रहेछ यो पालो अल्टोमा। मर्सिडिज बेन्च पनि छ। सान फ्रान्सिस्को इन्टरनेसनल एयरपोर्टमा आयौँ। सो यो चाहिँ सान फ्रान्सिस्को इन्टरनेसनल एयरपोर्ट हो। अब हामी यहाँबाट रेन्टल कार पिकअप गर्छौँ अनि हामी फेरि सान होजेतिर लाग्छौँ। हामीले फाइनल्ली यो गाडी यो पायौँ क्रेस्लरको। यो चाहिँ 7 सिटर गाडी हो, भ्यान। टक्क विमल अब एक्साइटेड छौ नि होइन गाडीको लागि?
अब त कुट्नु कुदाउने हो त।
सही हो। ल 5 दिन हाम्रो अब क्यालिफोर्नियामा यो गाडीमा बित्छ। Everyone is all set. अब हामी कहाँ जाँदैछौँ ड्राइभरजी?
अब हामी सरदाई घरमा।
ओके, साडु दाइकोमा गएर गाडी राखेर हामी we are heading toward San Francisco Golden Gate ब्रिजमा है त।
Lanes to take the I-280 northbound.
Greece जस्तो है, ग्रिसहरूतिर।
हो। को होला?
यो देख्न सक्नुहुन्छ, यो चाहिँ सान फ्रान्सिस्को डाउनटाउन हो। सान फ्रान्सिस्को भनेको अब टेक्नोलोजीको चाहिँ वान अफ the हबै हो। यो चाहिँ गोल्डन गेटको चाहिँ भाइ भयो है।
At the light, turn left onto Brannan Street.
Golden गेटको भाइको ब्रिजमा छौँ हामी यतिखेर चाहिँ।
गाइस, त्यो भन्दाखेरि मैले एकदिन मिस गरेँ, म भन्नु है।
यहाँ हामीले यसरी साइडमा देखिन्छ, यो चाहिँ अटोमेटिक वेमो भन्ने गाडी छ, अहिले एकदमै फेमस। सो यस्तो यो अटोमेटिक गाडी छ है।
क्यामेरा छ।
हामी लगभग 1-2 मिनटमा गोल्डन गेट ब्रिज देख्छौँ। आज एकदम हुस्सु लाएर चाहिँ खासै वेदर खुलिरहेको रहन्छ।
भनेपछि प्यालेस अफ फाइन आर्टबाट जाउँ न हजुर, हुन्छ।
अब चाहिँ हामी गोल्डन गेट ब्रिजतिर जान्छौँ। त्योभन्दा अगाडि हामी कहाँ जान्छौँ अरे?
अब यो प्यालेस अफ फाइन आर्ट यतातिर मोडिन्छ।
प्यालेस अफ फाइन आर्ट भन्ने ठाउँमा जान्छौँ। त्यसपछि अनि हामी गोल्डन गेट ब्रिज जान्छौँ। अलिकति होपफुली वेदर खुलेर देखिन्छ कि। यो प्यालेस अफ फाइन आर्ट भन्दो रहेछ यो ठाउँलाई। नाइस है, सान फ्रान्सिस्कोमा प्यालेस अफ फाइन आर्ट।
यो त यहाँ चाहिँ एउटा दुई तिनवटा हिन्दी फिल्मको के यसो गीत सुटिङ भएको छ, धेरैवटा छ।
अनि यहाँ गीत मुभीहरू यसो सुटिङ पनि हुन्छ, मान्छेहरू यसो आएर वाकहरू गर्ने पार्क रहेछ नियर बाई। हेर्दैमा सही रमाइलो, वेदर एकदम फर्स्ट क्लास।
कतिको हुन्छ होला त्यहाँ?
अब यहाँ बसेर हामी एकछिन चाहिँ यसो एक्सप्लोर गर्छौँ, त्यसपछि अनि हामी सान फ्रान्सिस्को जान्छौँ।
हेर्छौँ, एकछिन रोक्छौँ। एकछिन बस्छौँ दाइ, एकछिन।
फाइनल्ली यहाँ गोल्डन गेट ब्रिज आएको छौँ अब है हामी चाहिँ। अब यहाँबाट हामी सही तरिकाले फोटो खिचिन्छ।
पार्क उपलब्ध रहेछ।
प्रायः जसो मानिसहरूले यहाँ फोटो खिच्नुहुन्छ, यही स्पट हो फोटो खिच्ने ठाउँ चाहिँ। अनि यो गोल्डन गेट ब्रिज चाहिँ 1933मा स्टार्ट भएर 1937मा, as far as I know, research गरे अनुसार त्यो बेलामा कम्प्लिट भएको हो। र अमेरिकाको one of the very famous bridge मध्येमा पर्छ यो। यसको आफ्नै हिस्ट्री छ एन्ड it's self golden कलरको छ, यो चाहिँ रातो कलरको पनि छ हेर्दाखेरि। र त्यहाँ तपाईँहरूले एउटा त्यो डाँडा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ वर्ल्डको टप 10 सबैभन्दा खतरा प्रिजन मध्येमा यो पर्छ। यो चाहिँ आइल्यान्डमा छ, अहिले म्युजियममा कन्भर्ट भएको छ। अनि हामी अहिले यो एरियामा छौँ।
हल्का चलाउ ल।
वेदर एकदमै चिसो छ
लाइट हो यो।
र जे होस् रमाइलो भइरहेछ होइन? तिमीलाई रमाइलो भइरहेछ नि?
एकदम रमाइलो लागिरहेछ क्यालिफोर्निया त चिसो रहेछ तर।
सही चिसो एरिया रहेछ।
रमाइलो छ।
यहाँ फोटोसुट भइरहेछ साथीहरूको। सो या अब हामी पारी पनि जाने कुरो छ। होपफुल्ली आजको दिन हाम्रो अलि रफ रफ नै भयो भनौँ। हामी आउँदाखेरि अब गाडी एक ठाउँमा पिकअप गर्नुपर्ने, अर्को ठाउँमा गयौँ, तर एनिवेज हामीले चाहिँ we were able to make it. अब साँझ पनि पर्न लाग्यो। सो होपफुल्ली अब फ्यु प्लेसेस गएर अनि आजको दिन हामी एन्ड गर्छौँ। यो पुलमा चाहिँ दिनमा एभरेजमा 90,000, 90,000 भेहिकल्सहरू चाहिँ वारिपारी गर्छ र यो चाहिँ 88 इयर्स अगो अलमोस्ट बनेको पुल हो र यो आफैमा एकदमै हिस्टोरिक पुल हो अमेरिकाको। र यो एकदमै फेमस पनि पुल हो सोफार। अब चाहिँ हामी यो गोल्डन गेट ब्रिजको वारी होइन पारी जाँदैछौँ है। So we are going across this Golden Gate Bridge. Time यतिखेर it's almost about to be 7 PM भएछ।
7 o'clock
Night time, almost cloudy weather, तर सुपर कोल्ड लाग्यो हामीलाई चाहिँ, सुपर चिल्ली छ। सो अब I will show you all from across the Golden Gate Bridge.
आउनुपर्छ।
ओके,
यो छैन, वे नै छैन क्या कहीँ पनि।
भनेपछि अब हाम्रो टनेल आउँदैछ होइन त?
हजुर,
एउटा डाँडाबाट अर्को डाँडालाई कनेक्ट गर्दो रहेछ यो पुलले चाहिँ। यो टर्नबाट हामी लेफ्ट मोडिन्छौँ र ऊ त्यहाँ माथि एउटा टनेल छ।
एउटा टनेल माथि छ,
सो हामी त्यो टनेल जान्छौँ?
जाँदैन, हामी चाहिँ अर्कोतिर जान्छौँ अब।
जाँदैनौँ। ओके, अर्कोबाट जान्छौँ। माथि तपाईँहरूले देखिरहनु भएको छ नि, यो पनि राउट 101मै पर्छ है।
हजुर अँ
अमेरिकाको एकदम one of the very famous हाइवेमा पर्छ होइन यो 101?
ल, हामी ठिक्क खुल्ने बेला परेछ, नभए त 5 मिनट वेट गराउँछ भनेर।
ओके, नाइस। ए ओके ओके।
अब अहिले फुल
सो यो टनेल चाहिँ के हो भने हामीलाई यताबाट हामी छिराउने, सो यो टु वे हो, उताबाट रोक्छ र अहिले हामी वान वे थ्रुबाट यो गइरहेछौँ है।
कसैले कसैले त पक्कै हाल्यो होला यहाँ। रेड लाइट त आउँछ
अनि उताबाट अहिले अब देख्न सकिन्छ त्यहाँ उताबाट चाहिँ यो 5 मिनट लाग्छ यो टनेल।
होला।
लाग्दैन होइन, त्यो यहाँ रेड लाइट वेट त्यति गराउँछ।
ए वेट चाहिँ त्यति गरेर छ। ओके, सो अर्को साइडमा रोक्ने
टाढा टाढा।
अँ।
अनि हामीलाई पास गर्न दिने, त्यसपछि हामीलाई रोक्ने, फेरि अर्कोलाई जान दिने। यो सही कन्सेप्ट लाग्यो। डाँडो माथि चाहिँ हामी तल हिँडिरहेको छौँ है टनेलमा।
त्यो छ नि, यो चाहिँ अमेरिकाको टप 10 एकदमै हाई सेक्योर प्रिजनभित्र पर्छ है। यो चाहिँ आइल्यान्डमा छ, अहिले चाहिँ म्युजियममा कन्भर्ट भयो, तर यो चाहिँ प्रिजन पनि हो। अब हामी अर्को सिनिक भ्यू, सिनिक पोइन्टमा आयौँ। हावाले कडा बुढा।
साइरा।
यो गाडीले चाहिँ अब यो पुलको डिभाइडरहरू चाहिँ मजाले सार्छ, यस्तो हुँदो रहेछ है गाडीहरू चाहिँ।
यो साइला डिभाइडर सारेर
इन्ट्रेस्टिङ लाग्यो। यो जुन डिभाइडरहरू देखिरहनु भएको छ, यो चाहिँ बिहान जाँदा तिनवटा लेन हुन्छ भने आउँदा चाहिँ दुईवटा lane.
यो अब
So depends upon the traffic, त्यो अनुसार हुँदो रहेछ। इन्ट्रेस्टिङ।
जस्ट हामी खिच्नलाई एक मिनट ढिलो भयो भने त भर्खर।
हजुर हजुर। यो सान फ्रान्सिस्कोमा चाहिँ वाइमो भन्ने अटोमेटिक गाडी चाहिँ खुब चलेको रहेछ अहिले है, एकदमै फेमस गाडी रहेछ, ड्राइभरलेस, जता पनि देखिन्छ यो गाडी चाहिँ।
त्यहाँ त्यो एक्सिडेन्ट भएको देखिन्छ त्यो गाडीहरू कहिले काहीँ।
अरूले हानिदिने होला कि है, अरूले हानिदियो चाहिँ हानिदिने होला।
देखाएको छुइनँ त मैले त।
हामी अब यो गुरुङ किचन भन्ने अर्बाइन भन्ने ठाउँमा गुरुङ किचन भन्ने रेस्टुरेन्टमा आयौँ। भोक लाग्यो लास्टै, झोल मोमो खाने कुरो भयो सबै साथीभाइहरूबाट। त्यसपछि अब हामी यहाँ खाँदैछौँ झोल मोमो, कस्तो हुँदो रहेछ क्यालिफोर्नियाको। त्यसपछि हामी अब रात पनि पर्न लाग्यो, अलमोस्ट कति बज्यो यार, 7 बज्यो क्या, अलमोस्ट 8 बज्नु लाग्यो। त्यसपछि अब हामी घर जान्छौँ। रेस्टुरेन्टमा आयो है।
होइन,
फाइनल्ली हाम्रो झोल मोमो आयो, सबैजना हामी एक्साइटेड छौँ है।
बुवालाई पनि त्यहाँ बुवा।
हामीले चाहिँ यो पोर्कको झोल मोमो अर्डर गऱ्यौँ, साथीहरू सबैजना एक्साइटेड हुनुहुन्छ।
हाम्रो त्यसो साथीहरू सबैले खान्छ मैले खाएको ए
भिसनको पनि आएछ, अब चिकनको लागि अर्डर गर्दैछौँ।
भाउजू अनि तिनजना अरू
खानेकुराहरू एकदम मिठो लागेको, यो वेदरले गर्दा हो कि यो खानेकुरा फ्रेस भएर हो कि, तर साह्रै मिठो लाग्यो। यो रेस्टुरेन्टमा चाहिँ एकदम मिठो खाइयो है खानेकुरा, होइन विमल?
एकैछिन एकैछिन छुट्टी भएको उबर ड्राइभर भए पनि
मिठो खाइयो। हामी चाहिँ अब यो लामार स्ट्रिट भन्ने यो जिगज्याग जुन छ यो बाटोमा आएछ।
यताबाट जाने अहिले फेरि यहीबाट
So we are going downwards होइन, डाउन हिल।
म बिस्तारै जान्छु।
वा नाइस, यस्तो छ, सही छ, सही छ ल,
फोटो खिच्ने यहाँबाट हेरेँ।
ढल्छ क्या हिँड्दा हिँड्दै।
सही ओभरअल रहेछ, नाइस। वा यो एकदम फेमस स्ट्रिट हो है।
ठुलो छ यो हजुर।
सही रहेछ। रातिको भ्यू छ यो लामार स्ट्रिट, यो क्यालिफोर्नियामा सान फ्रान्सिस्कोमा एकदमै फेमस ठाउँ छ।
लामो स्ट्रिट भन्छ।
घरहरू यस्तो मजाले।
घरमा मान्छेले गाडी पनि हाल्नु पर्ला। कम्प्लेक्स त कम्प्लेक्स छ।
यहाँ घर कति महँगो भयो
ए लौ न, यसले त के हो
यसको घर पार्छ।
यस्तो छ पारा बाटोमा। एक्सपिरियन्स ड्राइभर चाहिन्छ यसलाई।
लाम्बा स्टिल चाहिँ तलबाट खिच्नुपर्छ आउन
लाम्बार स्ट्रिट
होइन, तल माथि अब दुईतिर आउँछ पहिला।
तलबाट जानु पर्छ होला, माथिबाट हेर्दा त गाडी बस्नु देख्छ।
खतरा छ।
ड्रिफ्ट हानेको, ड्रिफ्ट हाने कि बाटोमा ड्रिफ्ट हाने ड्रिफ्ट हाने कि।
वा सब प्राय फेमस, प्राय सबैजना मान्छेले चाहिँ यो पछाडिको लामार स्ट्रिटको चाहिँ खिच्छन् फोटो।
ए यो पनि हो।
यो रहेछ रातिको टाइममा अलिकति क्लियरली देखेको छैन, but this is a very famous street, one way हो। माथिबाट आउने गाडीहरू यसरी मजाले आउँछ। अनि यो चोक छ, अहिले नाइट टाइम भएर अलिक क्लियर देखेको छैन, but yeah this is amazing.
ए ओहो ओहो, thank you, thank you, thank you, thank you, thank you.
यसरी गाडी आउँछ है मजाले रातिको टाइममा, सही छ। यो सही ओह्रालो बाटोमा आयो है, यतातिर चाहिँ डाँडा काँडा मात्रै हो। अब यो चाहिँ हामी सान फ्रान्सिस्कोको पियर 39 फिसरम्यान वाक भन्ने एकदमै फेमस स्ट्रिटमा आएको छौँ। अलिकति नाइट लाइट हुने, मान्छेहरूलाई यसो रमाइलो गर्नको लागि होइन, त्यहाँ बोर्ड वाक जस्तो होइन त यो। नाइट लाइफ, क्यानरी, नर्थ लेक, यस्तो स्ट्रिट यस्तो छ। अहिले रातको कति बज्यो? अलमोस्ट 12 बज्यो।
कति बज्यो, कति बज्यो?
हामी 11:30 बज्यो। हामी यहाँ दिनेश दाईको चाहिँ घरमा आयौँ फाइनल्ली। दाईको चाहिँ यहाँ सिलिकन भ्यालीमा चाहिँ घर रहेछ र हामी लकिली राति भए पनि आइपुग्यौँ। भर्खर अब यहाँ चियर्स गर्ने बेला भएको छ हाम्रो। सो आजको लागि चाहिँ डे 1 भिडियो हामी यहीँ इन्डिङ गर्छौँ र भोलि अब फेरि हाम्रो अर्को नेक्स्ट ट्रिप सुरु हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू हामी घुम्छौँ। दाइसँग धेरै पछि भेट भयो।
Cheers, cheers, cheers to Dinesh दाईको million dollar silicon valley घर।
चियर्स।